स्पेस अपडेटका साथमा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
मानव सेवा फाउन्डेसनले कोटीहोमका लागि पोखराको लेक साइडमा भूमि पूजन गर्न थालेपछि भएको विवादका क्रममा दुई पक्षीय झडप। महानगरले अनुमति बेगर भूमि पूजन गर्न नदिएसँगै भएको विवादमा शुक्रबार बिहान झडप। पोखरा महानगरको अनुमति बेगर सुरु भएको भूमिपूजन रोक्न कोटीहोम क्षेत्र बाहिर प्रहरी परिचालन गरिएकोमा सोही क्रममा भएको विवादमा दुई पक्षका केही घाइते। पोखरा महानगरपालिकाद्वारा कुनै पनि हालतमा लेक साइडमा कोटीहोम हुन नदिने जिकिर। फाउन्डेसनका संस्थापक विजय भण्डारी जुनसुकै हालतमा कोटीहोम गरेरै पोखराबाट फर्किने अडानमा। सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुरकी 17 वर्षीय युवती रिंकु कुमारी सदाको मृत्यु प्रकरणमा थप 4 जना पक्राउ। प्रहरीले पञ्चायतमा संलग्न वडा सदस्य नथुनी शाह सहित 4 जनालाई पक्राउ गरिएको जानकारी। उनीहरूलाई आज 3 बजे पत्रकार सम्मेलन गरी सार्वजनिक गर्ने जिल्ला प्रहरी कार्यालय सिराहाद्वारा जानकारी। निर्धारित समयभित्रै भूमि अध्यादेश पनि पारित हुने सरकारको दावी। मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले भूमि अध्यादेशबारे सत्तारूढ दलहरूबीच छलफल चलिरहेको जानकारी। भूमि अध्यादेश पारित गर्न जसपा नेपालले अस्वीकार गरेपछि अहिले होल्डमा। प्रधानमन्त्री केपी शर्मा ओलीले यही फागुन 27 गते मंगलबार कोशी प्रदेश सभालाई सम्बोधन गर्ने। प्रदेश सरकारको मन्त्रीपरिषदद्वारा बैठकले फागुन 27 गते प्रधानमन्त्री ओलीले गर्ने सम्बोधनको तयारीका लागि प्रदेश सभालाई आग्रह। बैठकले कडा रोग लागेका बिरामीका लागि सहयोग रकम वितरण गर्ने पनि निर्णय। गणतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दावी। सामाजिक सञ्जाल फेसबुकमा शुक्रबार स्ट्याटस लेख्दै पोखरेलले गणतन्त्रको विकल्प नरहेको जिकिर। 250 वर्षसम्म नेपाली जनताले राजतन्त्र भोगेको भन्दै अहिले राजा ल्याउने नाममा अमूल्य समय खेर नफाल्न आग्रह। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सर्लाहीमा कार्यकर्ता भेटघाट र विभिन्न कार्यक्रममा व्यस्त। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत हिजो साँझ हुलाकी सडक हुँदै सर्लाही प्रवेश गरेका प्रचण्डलाई स्थानीय कार्यकर्ताहरूले भव्य स्वागत। काठमाडौँको चन्द्रागिरीमा भीषण आग लागि। चन्द्रागिरी नगरपालिका वडा नम्बर 10 बोसी गाउँ स्थित हिराकाजी महर्जनको जग्गा भाडामा लिई रमेश पोदारले सञ्चालन गरेको आरएमबी प्लास्टिक प्याकेजिङ हाउसमा अचानक आग लागि। 7वटा दमकल र विभिन्न स्थानबाट आएको 15वटा पानी ट्याङ्करले आगो नियन्त्रणमा लिए। डेढ साता यता काठमाडौँ उपत्यकामा अनेक खालका भाइरल संक्रमण, मौसमी फ्लू, इन्फ्लुएन्जाका बिरामी धेरै। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार उपचारमा आउने बिरामीको संख्याले फ्लूका बिरामी बढे। गृहमन्त्री रमेश लेखकद्वारा 1.5 वर्ष अघि डोटी भूकम्प प्रभावित लाभग्राहीलाई अनुदान रकम हस्तान्तरण थालनी। जिल्ला प्रशासन कार्यालय डडेलधुरा पुगेर डडेलधुराका भूकम्प प्रभावित लाभग्राही अमरगढी नगरपालिका 3 का प्रकाश राज उप्रेतीलाई अनुदान बापतको पहिलो किस्ता 50,000 हस्तान्तरण। काठमाडौँको बसन्तपुर हनुमान ढोकामा विधिवत रूपमा चिर उठाएसँगै फागु होली सुरु। शुभ साइत अर्थात् बिहान 8:33 बजे बाजागाजा सहित रङ्गीचङ्गी ध्वजा र पताकाले सिँगारिएको चिर उठाइयो। फागुन शुक्ल अष्टमीका दिन काठमाडौँको बसन्तपुर स्थित हनुमान ढोका दरबारको गद्दी बैठकको दक्षिणतर्फ चिर ठड्याएपछि देशभर फागु अर्थात् होली पर्व सुरु। हेटौडा औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयले लामो समयदेखि बन्द रहेका 3 उद्योगको सम्झौता रद्द गरी सम्पत्ति लिलामी प्रक्रिया अघि बढ्यो। विगत 3-4 वर्षदेखि बन्द रहेको नेपाल ब्रुअरी प्राली, ग्रीन गोल्ड इन्टरनेसनल प्राली र बानिया मल्टी प्रोडक्ट प्रालीमाथि औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयले कारबाही प्रक्रिया अघि बढायो। विभिन्न कारणले बन्द रहेका ती उद्योगका सञ्चालकलाई सम्पर्कमा आउन पटक पटक पत्राचार गर्दै आए पनि सम्पर्कमा आउन नचाहेकाले कारबाही अघि बढाइएको हेटौडा औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयका प्रमुख सङ्गीता कुँवरको भनाई।
रौतहटको मध्यभाग गरुडा शिवनगर चौकस्थित मापदण्ड विपरीत सञ्चालित 10वटा निजी अस्पताल बन्द गर्न मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहको निर्देशन। मुख्यमन्त्री सिंहले बिहिबार अबेर साँझ गरुडा र शिवनगरमा सञ्चालित निजी अस्पतालहरूको छड्के अनुगमन निरीक्षण गर्दै मापदण्ड पूरा नगरी सञ्चालनमा रहेको 10वटा निजी अस्पताल बन्द गर्न निर्देशन दिए। मापदण्ड पूरा नगरी हस्पिटल सञ्चालन गरेको पाइएमा अस्पताल सञ्चालकलाई पक्राउ गरी कारबाही गर्ने समेत मुख्यमन्त्री सिंहको चेतावनी। कपिलवस्तु प्रहरीद्वारा स्रोत नखुलेको 28,90,000 रुपैयाँसहित 4 जनालाई पक्राउ। नेपाली रुपैयाँ 14,50,000 र भारतीय रुपैयाँ 9 लाख सहित 4 जना समातिए। पक्राउ परेका सबैलाई भारतीय र नेपाली रुपैयाँ सहित आवश्यक अनुसन्धानका लागि आन्तरिक राजस्व कार्यालय रूपन्देहीमा पठाइएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका सूचना अधिकारी मोहनमणि अधिकारीद्वारा जानकारी। साताको कारोबारको अन्तिम दिन शुक्रबार सुनको मूल्य सामान्य घट्यो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबारको तुलनामा सुनको मूल्य तोलामा 500 रुपैयाँले घट्यो। आज छापावाला सुन तोलामा 1,70,200 रुपैयाँ कायम। आज चाँदीको मूल्य भने बढ्यो। बिहिबार तोलामा 1,985 रुपैयाँ कायम भएको चाँदीको मूल्य शुक्रबार 1,990 रुपैयाँ पुग्यो। बागमती प्रदेशको प्रधानमन्त्री कप खेल्ने टिमको घोषणा। छनौट चरणको खेल पूरा गरी बागमतीले पृथु बास्कोटाको कप्तानीमा प्रधानमन्त्री कप खेल्ने टिमको घोषणा गर्यो। बागमतीको टिममा रहेर यो पटक नन्दन यादवले पनि खेल्दै। अमेरिका र युक्रेन बीच अर्को हप्ता साउदी अरेबियामा वार्ता हुने। युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीद्वारा अर्को साता साउदी अरेबियामा अमेरिकासँग वार्ता हुने जानकारी। यो वार्ता महत्त्वपूर्ण हुने जेलेन्स्कीको विश्वास। जेलेन्स्की भने यी वार्ताहरूमा भाग नलिने। युक्रेनले सकेसम्म चाँडो दिगो शान्ति स्थापना गर्ने दिशामा काम गरिरहेको भनाई। दक्षिण कोरियाली वायुसेनाले बिहिबार प्रत्यक्ष फायर अभ्यासको क्रममा दक्षिण कोरियाको नागरिक क्षेत्रमा दुर्घटनावश लडाकु विमानले बम प्रहार गर्दा 7 जना घाइते। स्थानीय समयअनुसार बिहान 10 बजे राजधानी सियोलबाट लगभग 40 किलोमिटर उत्तरमा रहेको उत्तर कोरियाली सीमावर्ती सहर पोचियोनमा रहेको प्रत्यक्ष फायर रेन्ज बाहिर KF-16 लडाकु विमानले असामान्य रूपमा 8 MK-82 bomb प्रहार। उक्त घटनामा 7 जना नागरिकहरूको घर ध्वस्त।